नमस्कार सम्पूर्ण गाइजहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरू, आदरणीय साथीहरू, आज म यो भिडियोमा देखाएको झलक यो बाहाकोट कालिकाको झलक हो, जहाँ म घुम्न जाने मेरो एउटा धोको, एउटा इच्छा आज पुरा गर्न जाँदैछु। आदरणीय गाइजहरू, आदरणीय मेरा फलोवर्सहरू, आदरणीय मेरा मित्रहरू, आज म त्यो बाहाकोट कालिका मन्दिर घुम्न जाने मेरो प्रगाढ इच्छा अनुसार मेरो समय पाबन्दीको विविध कारणले मैले भ्याइरहेको थिएन र आज म त्यो ठाउँमा घुम्न जाँदैछु। र आज म यो एउटा घुम्न जाने क्रममा बाटोमा एउटा ऐतिहासिक रूपमा रहेको चौतारामा म अब निकै गर्मी महसुस गरी म यहाँ शीतलता, केही समय शीतलता प्राप्त गरी म बाहाकोट कालिका मन्दिरमा म प्रवेश गर्न जाँदैछु। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आदरणीय फलोवर्सहरू, आदरणीय महानुभावहरू, यो चौतारामा म केही समय शीतलता प्राप्त गरी यो गर्मीको बेलामा म एक्लै आज म बाहाकोट कालिका मन्दिर घुम्न जाँदैछु। र बाहाकोट कालिका मन्दिर घुमिसकेपछि त्यसको ऐतिहासिक महत्त्व पनि म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म यस भिडियोमा धेरै कुरा समेट्ने प्रयास पनि गर्दैछु। भलै मैले समेट्न नसकेको कुराहरूमा यहाँहरूप्रति क्षमा पनि प्रार्थी छु। आदरणीय महानुभाव, म अब यो बाहाकोट कालिका मन्दिरमा म प्रवेश गर्न आदरणीय गाइज, आदरणीय फलोवर्स, आदरणीय महानुभावहरू, अब म यो शीतलता, केही समय शीतलता प्राप्त गरिसकेपछि म बाहाकोट कालिका मन्दिरको समीप समीपमा म पहुँचमा म पुग्दैछु। र यो शीतलता, यसको मनमोहक दृश्य, मौसमले साथ नदिए तापनि, तुयालो लागे तापनि मनमोहक दृश्यको अवलोकन गर्दै म बाहाकोट कालिकाको समीप समीपमा म प्रवेश गर्दैछु। आदरणीय महानुभावहरू, यसरी म ल हेर्नुहोस् त, म अब बाहाकोट कालिका मन्दिरभित्र म प्राङ्गणभित्र म प्रवेश गरिसकेको छु। चिटिक्क परेको ढुङ्गा छापिएको फुट ट्र्याक पैदल यात्राबाट म बाहाकोट कालिका मन्दिरको मनमोहक दृश्यको अवलोकन गर्दै म प्राङ्गणभित्र म प्रवेश गरिसकेको छु र यहाँहरूमाझ मैले यो दृश्यलाई छायाङ्कन गरी प्रस्तुत गरिरहेको छु। आदरणीय गाइजहरू, हेर्नुहोस् त कति मनमोहक चिटिक्क परेको फुट ट्र्याक ढुङ्गा छापेको यात्रासँगै अब म बाहाकोट कालिकाको दर्शन गर्न म नजिक नजिकमा समीप समीपमा म पुगिसकेको छु र यहाँहरूलाई सो दृश्य पनि मैले नबिराइकन अविरल रूपमा मैले नछुटाइकन मैले देखाउने चेष्टा पनि गरिरहेको छु। आदरणीय गाइजहरू, हेर्नुहोस् त, अब म बाहाकोट कालिका मन्दिरको नजिकै पुगिसकेको छु र यहाँको ऐतिहासिक दृश्यहरू पनि मैले यहाँहरूलाई अवलोकन गर्ने मौका पनि यहाँहरूलाई दिलाएको छु। आदरणीय दर्शकवृन्द, यसरी यो पानीको रिजर्भ ट्याङ्कीहरू पनि यहाँ लिफ्टिङबाट ल्याएर पानीको व्यवस्था गरिएको रहेछ। ल हेर्नुहोस् त, म अब बाहाकोट कालिकाको प्राङ्गणभित्र म प्रवेश गरिसकेको छु र कति सुन्दर किसिमले चाहिँ सौन्दर्यीकरण गरिएको, सिँगार पटार गरिएको र भर्खरै यो सौन्दर्यीकरण यसको जीर्णोद्धार गरिएको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यसरी म अब यसरी बाहाकोट कालिका मन्दिरभित्र म अब प्रवेश गरिसकेको छु र यसमा शिलालेख ग्रेनाइटमा टाँसिएको शिलालेख पनि मैले अवलोकन गर्दै पढ्दै पढ्दै हेर्दै यहाँहरूलाई पनि देखाउने चेष्टा गर्दै यहाँहरूमाझ मैले यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय महानुभावहरूलाई हेर्नुहोस् त, अब म बाहाकोट कालिका मन्दिरको गेटमा पुगिसकेको छु।
यहाँबाट यसको भित्रको छायाङ्कन गर्ने।
अब गेटबाट म अब भित्र प्रवेश गरिसकेको छु र यो पुरानो चाहिँ जीर्णोद्धार गरिएको शिलालेखहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यसरी नयाँ शिलालेख पनि लगाएर चिटिक्क पारेर यहाँ यो बाहाकोट कालिका मन्दिरको ऐतिहासिक वर्णन गरिएको, ऐतिहासिक महत्त्व, यसको उत्पत्ति, यसको बाहाकोटको नामकरण कसरी भयो भन्ने बारेमा पनि यहाँ वर्णन गरेर यसरी चाहिँ भित्तामा टाँसिएको रहेछ। आदरणीय महानुभावहरू, आदरणीय गाइज, यसरी बाहाकोट कालिका भनेर मैले पूर्व घोषणा गरिसकेँ। बाहाकोट भनेर कसरी नामकरण भयो भनेर भनिन्छ भने तत्कालीन नेपालको इतिहास अनुसार 2224 राज्यको बखतमा टुक्रे राज्यहरूको क्रममा यसरी तत्कालीन राजा पृथ्वीनारायण शाहले, बडा महाराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा यहाँ भनिन्छ तत्कालीन समयका टुक्रे राजाले चाहिँ तत्कालीन समयका राजाहरू यहाँ चाहिँ घुम्ने पराक्रम गर्ने क्रममा यहाँ चाहिँ राजाको सेनाले यहाँ एउटा बाघ पराक्रमी चाहिँ साहसिक बाघ चाहिँ देखेको हुँदा राजाको आदेश अनुसार सो बाघलाई राजाको सिपाहीले, साहसिक सिपाहीले तरबारले छप्काएर मारेको हुँदाखेरि, बाघलाई काटेको हुँदाखेरि बाघ काट रहन गयो र लवजमा परिवर्तन हुँदै अपभ्रंश हुँदै त्यो बाघ काट शब्दबाट बाहाकोट हुन नामकरण हुन गयो भनेर यहाँ यसको किंवदन्ती पनि रहेको छ। कुनै पनि ठाउँको, कुनै पनि गाउँको, कुनै पनि ठाउँको, कुनै पनि सहरको नामकरण यसरी अपभ्रंश हुँदै चाहिँ रहिआएको नेपाली परम्परा छ। कुनै पनि ठाउँको यसरी चाहिँ यो चलन चल्तीमा रहेको किंवदन्ती छ। यसरी यत्रो यो शिलालेखमा यत्रो भित्ताभरि चाहिँ यो बाहाकोट कालिकाको ऐतिहासिक महत्त्वको वर्णन गरिएको छ। आदरणीय गाइजहरू, आदरणीय महानुभावहरू, यो समुद्र सतहदेखि 1900 मिटरको उचाइमा रहेको कुरा पनि यहाँ वर्णन गरिएको छ र यो बाहाकोट कसरी रह्यो, ऐतिहासिक कालिका मन्दिरको महत्त्व कसरी रह्यो, यसको पहिचान कसरी रह्यो, यसको उत्पत्ति कसरी भयो भन्ने बारेमा यहाँहरू आउनुहुँदा यहाँ शिलालेखमा स्पष्ट रूपमा वर्णन गरिएको हामीले चाहिँ यो चाहिँ हामीले सहजै पढ्न सक्छौँ र यसको महत्त्व पनि हामीले बुझ्न सक्छौँ। आदरणीय महानुभावहरू, यहाँ यसरी ऐतिहासिक वर्णन लगायत यो यहाँ चाहिँ शिलालेख राखी चाहिँ चन्दादाताहरू महानुभावहरूको यहाँ नामावली पनि प्रकाशन गरिएको पाइयो। यसरी महान मनका धनी चन्दादाताहरूको नामावली यहाँ टाँसेको पनि हामीले चाहिँ पाइयो चाहिँ। यसरी चाहिँ यहाँको यो कालिका मन्दिरलाई कसरी जीर्णोद्धार गर्ने, कसरी सौन्दर्यीकरण गर्ने भन्ने बारेमा पनि यहाँ चाहिँ स्पष्ट रूपमा यहाँ चाहिँ वर्णन गरिएको छ। यसरी चन्दादाताहरूबाट चन्दा सङ्कलन गरी देश विदेशमा रहनुहुने महानुभावहरूबाट, चन्दादाताहरूबाट, मनका मनकारी, मनका धनी व्यक्तित्वहरूबाट यहाँ चाहिँ यसरी चाहिँ यो बाहाकोट कालिकालाई जीर्णोद्धार गर्ने, यसको सौन्दर्यीकरण गर्ने, यसको स्तर उन्नति गर्नको लागि चन्दादाताहरूको ठुलो योगदान रहेको कुरा यो शिलालेखले स्पष्ट बोल्दछ। र यो शिलालेखले यो बाहाकोट कालिकाको उत्पत्ति कसरी भयो, नामकरण कसरी रह्यो र यसको महत्त्व के छ, यो ठाउँमा घुम्न किन जाने, यो पर्यटकीय दृष्टिकोणले किन महत्त्वपूर्ण छ, यसको ऐतिहासिक महत्त्व के कति रहेको छ र इतिहासले यसको संरक्षण कसरी गरेको छ, यसको पहिचान कसरी भयो र यसको महत्त्व कसरी रह्यो र यहाँ किन घुम्न जाने, घुम्न जानुको उद्देश्य के रहन्छ भन्ने कुरा पनि यो यहाँ स्पष्ट रूपमा चाहिँ वर्णन गरिएको यसको चाहिँ अर्को विशेषता रहेको छ। यसरी मैले ससोर यो भिडियोमा मैले वाचन गरी चाहिँ पढ्न नसके तापनि यहाँहरू यो ठाउँको पहुँचमा, यसको समीपमा यहाँहरू पुग्नुभयो भने यहाँहरूले पक्कै पनि यसको ऐतिहासिक महत्त्व यहाँहरूले सहजै चाहिँ अध्ययन गर्न चाहिँ सक्नुहुनेछ। आदरणीय महानुभावहरू, नयाँ विद्यार्थीहरू, इतिहासका विद्यार्थीहरू, इतिहास शास्त्रका चाहिँ अध्ययनकर्ताहरूलाई पनि यो एउटा ऐतिहासिक स्रोत, पुरातात्विक महत्त्वको स्रोत अवश्य पनि बन्न सक्दछ। इतिहासको अनुसन्धानको लागि, इतिहासको रिसर्चको लागि पनि एउटा यो स्रोत बन्न सक्छ भन्दाखेरि दुई मत नहोला। यसरी म बाहाकोट चन्दादाताहरूको नामावली, धेरै चन्दादाता दिने नामावली क्रमैसँग चाहिँ यहाँ नामावली प्रकाशन गरिएको पनि झलकहरू मैले यहाँ शिलालेखको झलकहरू पनि यहाँहरूमाझ मैले प्रस्तुत गर्न गएँ। यसरी यो शिलालेख जो कोही जाँदा पनि यो शिलालेखमा कसरी चन्दादाताको नामावली जसले पनि यहाँ चाहिँ अध्ययन गर्ने गर्दछ। जुनसुकै ठाउँमा जाँदाखेरि पनि चन्दादाताहरूलाई सम्मान अन्तरात्माले चाहिँ अन्तर्हृदयले चाहिँ सम्मान गर्नै पर्छ। फेरि मैले पुनः भने यी मनका धनी मनकारी यी चन्दादाता व्यक्तित्वहरूलाई हृदयदेखि नै अन्तरात्मादेखि नै नमन छ, मेरो अन्तरात्मादेखि नै सम्मान छ। उहाँहरूको यस मनकारी चन्दादाताहरूको चन्दाले नै यो बाहाकोट कालिकाले यस्तो रूप लिन पायो, यस्तो सुन्दर रूप लिन पायो भन्दा अत्युक्ति नहोला, दुई मत नहोला। यसरी भन्दै यो चन्दादाताहरूको नामावली मैले वाचन गर्दै ल हेर्नुहोस् त, यहाँ सुनौलो गोल्डन कलरमा रहेको बाघको चाहिँ दुईटा चाहिँ यहाँ मूर्तिसहित यो म भित्र अब यो कालिका मन्दिरको प्राङ्गणभित्र म अब प्रवेश गर्न जाँदैछु। ल हेरौँ त, यसरी चिटिक्क परेको सडक, यसरी चाहिँ सिँगार पटार गरिएको ठाउँबाट म यसरी चाहिँ कालिका मन्दिरभित्र म प्रवेश गरेको छु। यसरी यहाँ बडा दसैँमा लागिने पञ्चावलीको यहाँ चाहिँ मारकाट गरिने हैन, यहाँ चाहिँ पञ्चबलि दिने चलन रहिआएको छ। यसरी यो ठाउँमा यसरी चाहिँ भाकल गरी चाहिँ बाहाकोट कालिकालाई भाकल गरी चाहिँ यहाँ चाहिँ पूजापाठ गरिने चाहिँ चलन रहेको छ। र बडा दसैँ तथा चैते दसैँमा यहाँ ठुलो मेला पनि लाग्दछ चाहिँ। यसरी फुलहरू सुन्दरी किसिमले यसरी डाँडामा पनि हेर्नुहोस् त, यसरी फुलहरू कसरी फुलिरहेको, यसरी बाहाकोट कालिका मन्दिरको कति सौन्दर्य छ। यसको वरिपरि आदरणीय दर्शकवृन्द, आज मौसमले साथ नदिएको हुँदा, पानी नपरेको हुँदा, तुयालोले बादलहरू लागेको हुँदा, धुलाम्य भएको हुँदाखेरि वरिपरिको सुन्दर मनमोहक दृश्यहरू यहाँहरूमाझ जस्ताको तस्तै स्पष्टसँग देखाउन नसके तापनि बाहाकोट कालिका मन्दिरभित्रको केही प्राङ्गणहरू यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु, जस्ताको तस्तै प्रस्तुत गरिरहेको छु। भलै मौसमको साथले नहुँदाखेरि, साथ नदिँदाखेरि मैले स्पष्ट रूपमा छायाङ्कन गर्न सकेको छैन। यसमा म मौसमको कारण लगायत म आफ्नो चाहिँ यो अनुकूल समयमा म उपस्थित हुन नसकेकोमा पनि, म अनुकूल मौसममा उपस्थित हुन नसकेकोमा पनि म पश्चाताप गर्दै यहाँहरूलाई भए पनि केही झलकहरू यहाँहरूमाझ पुर्याउने हेतुले, पुर्याउने उद्देश्यले म चाहिँ यहाँहरूमाझ यो छायाङ्कन गर्दैछु।
क्लियर नभएको ल हेर त,
मैले वरिपरिको दृश्यहरू पनि देखाएको छु, यहाँहरूले देख्नुभएको छ।
नयाँ बजारको
धुल्याम्मै तुयालो लागेको यस्तो धुल्याम्मै देखेको छ, तैपनि कति सुन्दर दृश्यहरू, सुन्दर खोलाहरू बगिरहेको यस्तो दृश्य मैले चाहिँ यहाँहरूमाझ मैले देखाउन गइरहेको छु।
कति राम्रो देखिन्छ ल हेर्नुहोस् त। बाफ्रे पिपल कति राम्रो दृश्यहरू देखिन्छ। आज मौसम क्लियर नभएकोले देखिएको छैन।
आदरणीय गाइजहरू, आदरणीय महानुभावहरूलाई हेर्नुहोस् त, बाहाकोट कालिकाको यसरी सुन्दर, कति सुन्दर किसिमले चाहिँ सिँगार पटार गरिएको छ। उनै मनका धनी चन्दादाताहरूको चन्दाले नै यो यस्तो चाहिँ बाहाकोट कालिकाले यस्तो रूप लिन सक्यो र यसले चाहिँ अर्को रूप लिन सक्यो, सौन्दर्यको रूप लिन सक्यो भन्दा दुई मत नहोला। र कति सुन्दर किसिमले बनाइएको बाहाकोट कालिका यसरी धेरै टाढा टाढाबाट यो बाहाकोट कोलमा बाहाकोट भनेर एउटा चर्चित नाम चाहिँ नि रहिआएको छ। फेरि मैले पुनः चन्दादाताहरूको नामावली यहाँहरूमा मैले प्रस्तुत गरेँ र उनै चन्दादाताहरूलाई मैले फेरि पुनः देखाउन, पुनः छायाङ्कन गर्न यो मनले फेरि चाहिँ चाह्यो र चाहिँ उहाँहरूलाई पुनः अन्तर्हृदयदेखि नै पुनः सम्मान दिँदै फेरि म वरिपरिको दृश्यहरू मैले चाहिँ छायाङ्कन गर्न म जाँदैछु। यसरी यो वरिपरिका दृश्यहरू छायाङ्कन गर्दै मेरो मन पनि एउटा आनन्दित महसुस गर्दै वरिपरिको दृश्यहरू मैले देखाउँदै यहाँ कालिका मन्दिर विभिन्न वरिपरिका दृश्यहरू यहाँहरूलाई मैले सङ्केत गर्दै मैले देखाउँदैछु। ल हेर्नुहोस् त कति सुन्दर कालिका मन्दिर। यस्तै गरी वरिपरिका दृश्यहरू यो कोलमा वरिपरिका दृश्यहरू मैले यहाँहरूलाई सङ्केत गरेर देखाउँदैछु। यसरी उपयुक्त मौसम नभए तापनि यहाँहरूलाई मैले छायाङ्कन गरी यो ठाउँको दृश्य अवलोकन गर्नको लागि यहाँहरूलाई चाहिँ पक्कै पनि आकर्षित गर्न म जाँदैछु।
बारकोट यस्तो
आदरणीय महानुभावहरू, यो बाहाकोट कालिका धेरै टाढा होइन, स्याङ्जा सदरमुकाम पुतली बजार नगरपालिका, गण्डकी प्रदेश, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका, स्याङ्जा प्रगति नगरदेखि यो नजिकै यहाँ पनि यो शिलालेखमा लेखिएको छ।
कता बाघको स्तूप
1-1.5 घन्टामा यहाँहरू चाहिँ सहजै यहाँ चाहिँ आउन सक्नुहुनेछ र सवारी साधनमा त यहाँहरू अझ छिट्टै पनि 40 मिनटमा आउन सकिन्छ भनेर भनिएको छ। ल हेर्नुहोस् त, यो बाहाकोट कालिका मन्दिर यो ठाउँमा पहिला म आउनुभन्दा अगाडि पहिलामा पुरानो मन्दिर हुँदा म आएको थिएँ र यो नयाँ मन्दिर बनिसकेपछि म बल्लै पहिलोचोटि आउँदैछु र म आफै पनि गौरवान्वित मानेको छु। र वरिपरिको ल हेर्नुहोस् त, यो तुवालो लागेको यो ठाउँ हिमालहरू देखिने ठाउँ हो। यो भार्कोट स्तूपा पनि यहाँबाट चाहिँ सहजै देख्न सकिन्छ।
बाघकोट स्तूपा मौसमका पारी राजपुर
आज मौसम क्लियर नभएको हुँदाखेरि मैले यहाँहरूलाई सहजै रूपमा चाहिँ यो भार्कोट स्तूपा देखाउन सकिनँ। यो पारी चाहिँ भार्कोट स्तूपा नजिकै पर्दछ, यसको अगल बगल डाँडामा भार्कोट स्तूपा पर्दछ।
पर तुयालो देखिन्छ पारिको डाँडा गोलो गोलो
भार्कोट स्तूपा पनि यहाँहरूलाई ऐतिहासिक रूपले चाहिँ यो अहिले चाहिँ तत्कालीन रूपमा नभएर अहिले वर्तमान रूपमा यो पर्यटकीय क्षेत्र घुम्नुपर्ने क्षेत्रको रूपमा चाहिँ लिएको छ र विभिन्न पर्यटकहरू यहाँ घुम्न आउनुहुन्छ।
देखिन्छ उता टाढा राई आज मौसम क्लियर नभएदेखि हिमालहरू सबै हेर्नुहोस् है, बादल बादलले छोपिएको छ।
यसरी बाहाकोट कालिका मन्दिर झन् अति सौन्दर्य किसिमले चाहिँ सौन्दर्य देखिएको छ। ल हेर्नुहोस् त, वरिपरिका डाँडाहरू, यो यहाँबाट चारैतिरका दृश्यहरू, मनमोहक दृश्यहरू, नेपाल पहाडै पहाडले भरिएको, डाँडै काँडाले भरिएको, गाउँै गाउँले भरिएको अति सुन्दर ठाउँ।
दृश्यहरू सुन्दर डाँडा काँडाहरू तर मौसमले साथ नदिएको यो सतौँ यो डाँडा है, सतौँको डाँडा
पर्यटकहरू, वैदेशिक पर्यटकहरू घुम्न आउनुपर्ने एउटा चाहिँ यो गन्तव्यको रूपमा यो रहिआएको छ।
प्रकृति डाँडा कुहिरो
यसरी यो कालिका मन्दिरको वरिपरिको प्राङ्गण, वरिपरिको दृश्यहरू यसरी कति चिटिक्क पारेर सिँगार पटार गरिएको छ रहेछ र यसको दृश्यको अवलोकन गर्दै म आफै पनि मनमोहकता प्राप्त गर्दै यहाँहरूलाई यस ठाउँमा घुम्न आउन, हेर्न आउन, छायाङ्कन गर्न आउन यहाँहरूलाई चाहिँ आभार तथा निमन्त्रणा म गर्दछु। यहाँको चाहिँ यसको चाहिँ योजनाकार व्यवस्थापककारहरूलाई चाहिँ यसरी बाहाकोट कालिकालाई यस्तो रूपमा पुर्याउनु हुने सम्पूर्ण योजनाकारहरू, महानुभावहरू, चन्दादाताहरूलाई एकीकृत गरी चाहिँ यस ठाउँमा लगानी गरी चाहिँ यसरी ल हेर्नुहोस् त, बाहाकोट कालिकालाई यसरी सुन्दर बनाउन चाहिँ यहाँहरूको योगदानलाई, अतुलनीय योगदानलाई जति सम्मान गरे पनि अतुलनीय रहनेछ। यहाँहरूको मनलाई चाहिँ यहाँहरूको चाहिँ योजना बनाउने, यस्तो योजना बनाउने चाहिँ उहाँहरूको मनकारी मनलाई चाहिँ म पुनः धन्यवाद दिँदै म यो कालिका मन्दिरलाई म पटक पटक यहाँहरूको माझमा देखाउने चेष्टा गरेको छु र कालिका जय कालिका भन्दै कालिका मन्दिरमा मैले केही समय चाहिँ दर्शन पनि गरेर यहाँहरूमाझ मैले चाहिँ यो कालिका मन्दिरलाई यहाँहरूको मन मस्तिष्कमा रहोस्, मन मस्तिष्कमा अटाओस् र चाहिँ भनेर म यो छायाङ्कन गरेर यहाँहरूमाझ प्रस्तुत गरेको छु।
जुत्ता फुकाएर जानु
ल हेर्नुहोस्, म कालिका मन्दिरको नजिकै गएर म जुत्ता फुकालेर जानुपर्ने हुँदाखेरि कालिका मन्दिरमा अहिले चाहिँ यो ढोका बन्द भए पनि यहाँ म दर्शन गर्न जाँदैछु र यहाँ गएर तपाईँहरूमा सबैलाई मैले चाहिँ आदरणीय गाइजहरूलाई नमस्कार गरेको छु। टाढैबाट भए पनि मेरो नमस्कारलाई, मेरो हृदयदेखि गरेको नमस्कारलाई स्वीकार गरिदिनु हुन म हार्दिक हार्दिकतापूर्वक अनुरोध गर्दछु। यसरी कालिका मन्दिरको छायाङ्कन गर्ने अवसर कसरी मिल्यो भने यहाँको योजनाकारहरू, यहाँको परिकल्पनाकारहरूकै then अनुसार यो यस्तो सुन्दर मन्दिर यहाँहरूमा चाहिँ प्रस्तुत गर्न पाएकोमा यी परिकल्पनाकारज्यूहरू, योजनाकारहरूलाई पनि हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिँदै म अब यो भिडियोलाई म यहाँहरूमा कसरी राख्ने भनेर म सोच्दैछु। र छायाङ्कनमा केही समस्याहरू पनि आएको छ यहाँ चाहिँ, किनभने मौसमले साथ नदिएको हुँदाखेरि यहाँहरूमा छायाङ्कनमा केही उल्टापाल्टा पनि हुन गएको छ। यो छायाङ्कनमा क्रमबद्धता भङ्ग भएमा यहाँहरूप्रति क्षमा प्रार्थी गर्दै म यहाँको दृश्यहरू यहाँहरूमा प्रस्तुत गरेँ। मैले अघि नै भने यो ऐतिहासिक रूपले चाहिँ महत्त्व रहेको, पर्यटकीय दृष्टिकोणले महत्त्व रहेको, धार्मिक दृष्टिकोणले महत्त्व रहेको यो स्थल यहाँहरू घुम्न आउनु हुनेछ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यस बाहाकोट कालिका मन्दिर पक्कै पनि स्वागत गर्नुहुनेछ। ल हेर्नुहोस्, वरिपरिका दृश्यहरू कति मनमोहक दृश्यहरू छन्। ल हेर्नुहोस् त, यस्तो मनमोहक दृश्यलाई यहाँहरूले चाहिँ छायाङ्कन गरी पनि लान सक्नुहुनेछ। यस्तो मनमोहक दृश्यलाई यहाँहरूको मन मस्तिष्कमा पक्कै पनि कैद गर्न यहाँहरूले सक्नुहुनेछ। आदरणीय महानुभावहरू, यसरी मैले बाहाकोट कालिका मन्दिरको केही भए पनि छोटो वर्णन गरेँ। यसको पुरै वर्णन त मैले गरिरहेको छैन। आदरणीय महानुभावहरू, आदरणीय गाइजहरू, आदरणीय फलोवर्सहरू, आदरणीय मित्रहरू, यसमा मैले अघि नै भनिसकेँ, यसको शिलालेखमा बृहत रूपमा चाहिँ वर्णन गरिएको छ। यसको ऐतिहासिक महत्त्वको वर्णन गरिएको कुरा पनि यहाँहरूमाझ म प्रस्तुत गर्न गइरहेको छु। ल हेर्नुहोस् त, कति चिटिक्क परेको छ नि, ढुङ्गाहरू छापेर चाहिँ आकर्षक ढुङ्गाहरू छापेर यहाँ हिँड्नको लागि कस्तो सहज बनाइदिएको छ र कति सौन्दर्यले पनि भरिएको छ। यो सुन्दर डाँडा, बाहाकोट डाँडा ऐतिहासिक रूपले पर्यटकीय दृष्टिकोणले यसको चाहिँ महत्त्व अतुलनीय छ। चाहिँ नेपाल, मैले पुनः भने, नेपालको गाउँै गाउँ, नेपालको पहाडै पहाडले भरिएको सुन्दर ठाउँको झलक हेर्दा हेर्दै अब म फेरि बाहाकोट कालिका मन्दिरबाट म बाहिर निक्लेर प्राङ्गणबाट अब म चाहिँ आफ्नो प्रस्थान बिन्दुतिर म फिर्ता हुँदैछु। र यो छायाङ्कनमा केही त्रुटिहरू होलान्, राम्रोसँग छायाङ्कन गर्न मैले सकेको छैन र त्यसमा पनि म यहाँहरू आदरणीय गाइजहरू, आदरणीय महानुभावहरू म क्षमा प्रार्थी छु र यहाँहरूप्रति यो केही भए पनि मैले केही छायाङ्कन यहाँहरूमाझ मैले पुर्याउन सकेँ, यही नै मलाई चाहिँ गर्व छ भन्दै म अब आफ्नो गन्तव्यतिर म अब गाउँहरूको दृश्य, मनमोहक दृश्य हेर्दा हेर्दै हेर्दै म अब आफ्नो गन्तव्यतिर म अब स्याङ्जातर्फ, प्रगति नगरतर्फ म अब फर्कँदैछु। ल हेर्नुहोस् त यो, अनि म यो कालिका मन्दिरको पट्टिमा फर्कँदै एउटा दृश्य पुनः चाहिँ अवलोकन गर्दै, किनभने म यो मनमोहकतादेखि म टाढा जान चाहिरहेको थिएन, तर म आफ्नो गन्तव्यमा पुग्नुपर्ने हुँदा यो कालिका मन्दिरलाई पुनः फर्केर एकपटक यसको हेर्दै, यसको छायाङ्कन गर्दै म अब बाटो आफ्नो चाहिँ गन्तव्य यात्रातिर म अगाडि बढ्दैछु। र यसरी यो वरिपरिका गाउँहरू, दृश्यहरू यसरी चाहिँ दृश्य हेर्दा हेर्दै मनमोहकता प्राप्त गर्दै यो नेपालको रमणीय डाँडा काँडाहरूलाई हेर्दै हेर्दै चाहिँ बाहाकोट वरिपरिबाट देखिने डाँडा काँडाहरू, गाउँहरू हेर्दा हेर्दै म अब तल तल ओह्रालो चाहिँ बाइकबाट म तल चाहिँ लाग्दैछु। यसरी कोलमा डाँडा र विभिन्न गाउँहरू हेर्दै मनोमोहकता प्राप्त गर्दै म अब आदरणीय गाइजहरू, आदरणीय फलोवर्सहरू, आदरणीय महानुभावहरू, यो भिडियो स्किप नगरिकन हेरिदिनु भएकोमा यहाँहरूलाई अन्तर हृदयदेखि नै हार्दिकतापूर्वक, विनम्रतापूर्वक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। कालिका मन्दिर, बाहाकोट कालिका मन्दिरले यहाँको सधैँ शुभ रहोस्, यहाँको दिन शुभ रहोस्, यहाँको दिन मङ्गल रहोस् भन्दै पुनः म यस भिडियोबाट बिदा हुन्छु। हस्त thank you, thank you, धन्यवाद। यहाँको दिन शुभ रहोस्, शुभ रहोस्।